भनेपछि राजसभाभित्र सुमना श्रेष्ठको बार्गेनिङ चलिरहेको थियो।
सायद लाग्छ, नभयो भने त उहाँले यसरी एक्कासी छोडेर जानु हुँदैन नि सर, होइन र? हो, त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ मैले अब ठुलो रूपमा मानेको छैन। रवि दाईलाई चाहिँ कसरी बचाउने भन्ने कुरा, किनकि भिडले जे पनि गर्न सक्थ्यो क्या, त्यहाँनिर भिड थियो क्या त्यो, होइन? त्यो त्यहाँ यो ऊ भन्दा पनि भिड थियो, भिडको जमातमा कैदीहरू पनि निस्केका थिए, त्यहाँ जे पनि गर्न सक्थे क्या, यो ऊ भन्ने मानवता भन्ने थिएन त्यहाँ, होइन? त्यस्तो अवस्थामा उहाँलाई 10-10 चोटि फोन आयो, त्यहाँमाथि उहाँ त्यसै निस्किनु भएको छैन, पत्र देखाएको छ, होइन? त्यो पत्र कतिले गलत भनेर भने त्यहाँ राम्रोसँग हेर्नुहोस् त, गलत भएको ठाउँमा आधिकारिक मान्छेको छाप सही गरेको छ है। लामिछाने बसेको ठाउँलाई मात्र केन्द्र बनायो, तर त्यो मात्र होइन नि सर, देशैभरिका कैदीहरू भएका थिए नि। न हाम्रो रास्वपा न सरकारमा छ, न पुलिस प्रशासन छ, न केही छ। उहाँ कसरी उहाँले भगाउन सक्नुहुन्छ? उहाँ आफ्नै ज्यान असुरक्षित छ। तपाईँको 5, 7, 10 मिनट चाहिँ ढिला गरेको भए त्यहाँ जलाइदिएर आज जलाइदिएको भए, मरेको भए को जिम्मेवारी लिनु? अझै पनि सपनामा बरबराउँदैछन् उनीहरू कि हामी अझै सत्तामा छौँ, हाम्रै छ, सायद बरबराउँछन् होला। यो यति चाँडै उहाँहरूले बिर्सिन सक्नुहुन्न क्या। यो उहाँहरू जेल जानुभए पनि होइन, हामीलाई यो 2 दिन राखेको हामी फेरि सरकारमा आउँछौँ भन्छन् जस्तो लाग्छ क्या मलाई चाहिँ उहाँहरू।
भनेपछि एउटा प्रेमीबाट पाएको प्रेमिकाको ठुलो चोटभन्दा पनि यो खतरनाक छ, मनमा दाग बसिरहन्छ।
उहाँहरूलाई त अझै पनि कस्तो छ भने अझै पनि चाहिँ सरकारमा जान्छु, यसलाई अझै ढाल्न पायो भने हामी सरकारमा हुन्छौँ भन्ने उहाँहरूको दाउपेच अझै पनि छ क्या। तर यो सम्भव छैन। अब रास्वपा भनेको सबै जनताको आशा भरोसा हो, होइन? सबै अहिले तपाईँको पछिल्लो आवरमा हेर्दाखेरि सबैको आशा भरोसाको केन्द्र भनेको एउटा अन्तिम विकल्प भनेको रास्वपा नै थियो, होइन? त्यस कारणले गर्दाखेरि बढी चिन्तित हुनु त्यसमा स्वाभाविकै हो। किन भन्दा तपाईँको देश विदेशदेखि लिएर नेपालमा बसेका सम्पूर्ण मानिसहरूको एउटै चिन्ता के थियो भने अब चाहिँ राजनीतिक परिवर्तन रास्वपाबाटै हुन्छ भन्ने थियो।
क्षति गर्यो राजसभालाई।
अलिकति क्षति अब रास्वपाले त्यस्तो गरे त छैन, पुरानो राजनीतिज्ञहरूले गर्दाखेरि हामीलाई पनि अलिकति छोको हो कि भन्ने हो, तर हामीलाई त्यसमा छोको छ जस्तो चाहिँ मलाई लाग्दैन।
तर तपाईँहरूलाई नै पुरै यति बेला आरोप लागेको छ, भित्र रहेको कैदी भाग्नुमा ठुलो भूमिका तपाईँकै सभापति अर्थात् राजसभाको छ भनिरहेको छ नि।
यस्तो हो सर, त्यो त नबुझ्नेहरूले होइन, एकदम एकदम उहाँले किन भन्दा यसलाई सुधार गर्न नसकेर त्योबाट समस्याबाट भाग्ने हो त, समस्यासँग त जुधेर लडेर कसरी हुन्छ समाधान गर्ने हो नि त।
उहाँको राजीनामालाई हार भन्न मिल्छ?
त्यस्तोलाई त डर छेरुवा डरपोक भनिन्छ। म चाहिँ त्यसरी हेर्छु सर।
अब फेरि पनि सुमना श्रेष्ठ राजसभामा प्रवेश गर्ने चर्चा छ अरे, अहिले मिडियामा यो खालको चर्चा बहस हुन थालेको छ। उहाँको आवश्यकता छ कि छैन, अर्थात् भोलि उहाँ आउनुभयो भने स्वागतयोग्य हो कि होइन?
होइन, उहाँको आवश्यकता त जहिले पनि हुन्थ्यो क्या हाम्रो लागि, एकदम प्रेरणाको स्रोत बनेर जानुभयो उहाँले, बिगारेर भत्कारेर नराम्रो काम गरेर जानुभएको होइन क्या।
हिजो नि थियो, भोलि नि हुन्छ।
एउटा सबैलाई सिकाएर हिजो 4 महिना शिक्षा मन्त्री हुँदाखेरि पनि शिक्षा मन्त्रालयले कसरी ह्यान्डल गर्नुभयो होइन, उहाँले गरेको योगदानलाई त हामीले कदर गर्नै पर्छ होइन। तलब दिएको भोलिपल्ट छोडेर जाने यसरी देखियो क्या सर।
नयाँलाई पनि कुर्सीको लोभ रहेछ, वैकल्पिक पार्टी भनेका राजसभामा पनि कुर्सीको हानाथाप छ।
हो भन्ने देखियो होइन, होइन नभए त किनभने उहाँलाई गलत थियो भने त 2 महिना अगाडि नै गलत लाग्थ्यो नि त, 1 महिना अगाडि नै गलत लाग्थ्यो नि त, 7 दिन अगाडि नै गलत लाग्थ्यो नि त, भोलिपल्टै कसरी गलत लाग्यो सर?
तर
पुरा पैसा ढुकुटी सुरुङ खनेर हाले रहेछ, यो एआईबाट रे। अब कस्तो अचम्म के, अब यो पनि भनिदियो हुन्थ्यो नि, त्यो पिटाइ खाएको पनि एआई हो, त्यो रगत आएको पनि एआई हो, त्यो भाउजूलाई कुटेको पनि एआई हो भन्ने किन नसकेको उहाँहरूले? यो कुरो नि भनिदिएको भए हुन्थ्यो नि त।
कुटे खाएको स्वीकार्ने तर पैसा चाहिँ नस्वीकार्ने।
हो, कुटाइ उहाँलाई कुटाइ खाएको चाहिँ नि यो चाहिँ अभद्र व्यवहार भयो रे, अनि त्यो पनि एआईबाट हो कि न पिटाइ खाएको, त्यो रगत आएको नि एआई हो कि, त्यो घर जलाएको पनि एआई हो कि, नोक्सान भएको पनि एआई हो कि होइन? यो कुरा चाहिँ किन नहुनु भएको? सिंहदरबार जलाएको पनि एआईबाट हो कि होइन, यो सरकार फालिएको पनि एआईबाट भन्ने भने हुन्थ्यो नि अझै।
हजुरको परिचय।
धन्यवाद। मेरो नाम नारायण अधिकारी, मेरो घर तारकेश्वर नगरपालिका 2 काठमाडौँ हो। सर्वप्रथम त आउँदै गरेको विजयादशमी तथा दीपावलीको तथा छठको सम्पूर्ण नेपालीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
यो सम्पूर्ण नेपालीहरूको चिन्ता त गर्नुभयो, तर धेरैले चाहिँ त्यो बेला राजसभाकै चिन्ता गरिरहेको छ क्या, राजसभा विवादमा आयो भन्छ नि, के हो यो राजसभाको विवाद?
खास यस्तो हो सर, रास्वपा भनेको सबै जनताको आशा भरोसा हो होइन। सबै अहिले तपाईँको पछिल्लो आवरमा हेर्दाखेरि सबैको आशा भरोसाको केन्द्र भनेको एउटा अन्तिम विकल्प भनेको रास्वपा नै थियो होइन। त्यस कारणले गर्दाखेरि बढी चिन्तित हुनु त्यसमा स्वाभाविकै हो। किन भन्दा तपाईँको देश विदेशदेखि लिएर नेपालमा बसेका सम्पूर्ण मानिसहरूको एउटै चिन्ता के थियो भने अब चाहिँ राजनीतिक परिवर्तन राष्ट्रसभाबाटै हुन्छ भन्ने थियो होइन। अब जुन यो अस्ति भएका जुन घटनाक्रमहरू भए, दुई दिन जेनजी जुन घटना भयो, त्यसले अलिकति चाहिँ धक्का चाहिँ पुर्याएको हो, अलिकति क्षति।
क्षति गर्यो राजसपालाई।
अब राष्ट्रसभाले त्यस्तो गरे त छैन, पुरानो राजनीतिज्ञहरूले गर्दाखेरि हामीलाई पनि अलिकति छोको हो कि भन्ने हो, तर हामीलाई त्यसमा छोको छ जस्तो चाहिँ मलाई लाग्दैन।
तर तपाईँहरूलाई नै पुरै यति बेला आरोप लागेको छ, भित्र रहेको कैदी भाग्नुमा ठुलो भूमिका तपाईँकै सभापति अर्थात् राजसपाको छ भनिरहेको छ नि।
यस्तो हो सर, त्यो त नबुझ्नेहरूले कस्तो हुन्छ भने सुतेको मान्छेलाई उठाउन सकिन्छ, तर निदाएको मान्छेलाई उठाउन सकिँदैन, नाटक गरेको मान्छेलाई उठाउन सकिँदैन।
नाटक गरेको मान्छेलाई।
कुरो के हो भने त्यहाँ प्रष्ट रूपमा भनेको छ त, यस्तो अवस्था थियो कि देशैभरि तपाईँको नेपालैभरि होइन सबैतिर चाहिँ भिडभाडको अवस्था थियो, माहौल त्यस्तै थियो, जताततै भिडभाड थियो। अब त्यसै आधारमा जेलहरू तोड्ने, जताततै पुलिस चौकीहरू जलाउने क्रम त्यहाँ मात्रै भएको होइन नि। त्यहाँ चाहिँ हाम्रो के बनाइयो भने त्यसलाई चाहिँ हाम्रो रवि लामिछाने बसेको ठाउँलाई मात्र केन्द्र बनाइयो, तर त्यो मात्रै होइन नि सर, देशैभरिका कैदीहरू भएका थिए नि। न हाम्रो राष्ट्रपा न सरकारमा छ, न पुलिस प्रशासन छ, न केही छ। उहाँ कसरी उहाँले भगाउन सक्नुहुन्छ? उहाँ आफ्नै ज्यान असुरक्षित छ। तपाईँको 5, 7, 10 मिनट चाहिँ ढिला गरेको भए त्यहाँ जलाइदिएर आज जलाइदिएको भए, मरेको भए को जिम्मेवारी लिने?
होइन, त्यसमा थप बल पुग्ने गरी राजसपालाई खुट्टा तान्न थप बल पुग्ने गरी सांसद भइसकेको व्यक्तिले राजीनामा दिनु, त्यसपछि राजसभाभित्रको त्यो एउटा पिलो निकालेर पिप जसरी छताछुल्लो बनाइन्छ नि, जाँदै गर्दाखेरि ती कुराहरू पनि सार्वजनिक भयो क्या।
यस्तो हुन्छ सर, सबैको कुरा सबैले बुझाउन सकिँदैन। यहाँ लाखौँ मान्छेहरू जोडिएका छन् राष्ट्रसभाभित्र होइन, त्यसमध्ये एकजनालाई कसैको कुरा चित्त बुझ्दैन भने उहाँ छोडेर जानु स्वाभाविकै हो सर, किनकि उहाँ पनि त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको एकजना पिल्लर हो नि त, उहाँले पनि त्यसलाई सुधार गर्न सक्नुहुन्थ्यो नि, त्यसरी हारेर जानु हुँदैन थियो होइन।
हो, यो उहाँको राजीनामालाई हार भन्न मिल्छ?
एकदम एकदम उहाँले किन भन्दा यसलाई सुधार गर्न नसकेर त्योबाट समस्याबाट भाग्ने हो त, समस्यासँग त जुधेर लडेर कसरी हुन्छ समाधान गर्ने हो नि त। त्यस्तोलाई त डर छेरुवा डरपोक भनिन्छ, म चाहिँ त्यसरी हेर्छु सर।
अब फेरि पनि सुमना श्रेष्ठ राजसभामा प्रवेश गर्ने चर्चा छ अरे, अहिले मिडियामा यो खालको चर्चा बहस हुन थालेको छ, उहाँको आवश्यकता छ कि छैन, अर्थात् भोलि उहाँ आउनुभयो भने स्वागत योग्य हो कि होइन?
होइन, उहाँको आवश्यकता त जहिले पनि हुन्थ्यो क्या हाम्रो लागि, एकदम प्रेरणाको स्रोत बनेर जानुभयो उहाँले, बिगारेर भत्कारेर नराम्रो काम गरेर जानुभएको होइन क्या, एउटा सबैलाई सिकाएर।
हिजो नि थियो, भोलि नि हुन्छ।
हिजो 4 महिना शिक्षा मन्त्री हुँदाखेरि पनि शिक्षा मन्त्रालयले कसरी ह्यान्डल गर्नुभयो होइन, उहाँले गरेको योगदानलाई त हामीले कदर गर्नै पर्छ होइन। तर उहाँले जुन प्रकारको पछिल्लो आवरमा जसरी छोडेर जानुभयो, संसद हुन्जेलसम्म बस्नुभयो, संसद गएको भोलिपल्टै जानुभयो होइन, त्यसले गर्दा मान्छेहरूमा चाहिँ कस्तो आयो भने नकारात्मक सोच आयो क्या, तलब हुँदा चाहिँ बस्ने होइन, तलब दिएको भोलिपल्ट छोडेर जाने, यसरी देखियो क्या सर।
नयाँलाई पनि कुर्सीको लोभ रहेछ, वैकल्पिक पार्टी भनेका राजसभामा पनि कुर्सीको हानाथाप छ।
हो भन्ने देखियो होइन होइन, नभए त किनभने उहाँलाई गलत थियो भने त 2 महिना अगाडि नै गलत लाग्थ्यो नि त, 1 महिना अगाडि नै गलत लाग्थ्यो नि त, 7 दिन अगाडि नै गलत लाग्थ्यो नि त, भोलिपल्टै कसरी गलत लाग्यो सर?
तर हावा त यसभन्दा अगाडि नै चलेको होइन र राजसभामा छोड्दैछ, राजसभा छोड्दैछ, सुमना श्रेष्ठले बालेन शाहसँग पार्टी खोल्दैछ, उतातिर चाहिँ ठुलै पद पाउने भएपछि राजसभाको झिनो मसिनो पद छोडेर गएको भन्ने त आरोप लागेको थियो, हल्ला त थियो नि पहिल्यै।
यो हल्ला चाहिँ थियो, कता कता सुनेको हो, अब केही न केही थियो होला र यो हल्ला आयो र अहिले यसको ब्याकग्राउन्ड रिजल्ट पनि देखियो, उहाँले छोडेरै जानुभयो फाइनल्ली। पहिला केही नभइकन त अहिले छोडेर जानु भएन, किनकि केही न केही हिन्स त थाहा हुन्छ क्या सर,
भनेपछि राजसभाभित्र सुमना श्रेष्ठको बार्गेनिङ चलिरहेको थियो।
सायद लाग्छ, नभयो भने त उहाँले यसरी एक्कासी छोडेर जानु हुँदैन नि सर, होइन र? हो, त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ मैले अब ठुलो रूपमा मानेको छैन। धेरै मान्छेमा एकजना जानुभयो, त्योभन्दा पछिल्लो आवरमा जोडिने मान्छेहरू धेरै छन् सर होइन। यहाँ खोइ हल्ला आएको, यहाँ एमालेबाट यति छोडेर आएका थिए होइन, हजारौँ मान्छेहरू प्रवेश गरेका छन् नि, ती कुराहरू ल्याइएको छ नि, एकजनाले छोडेर गएको कुरालाई ठुलो भाष्य बनाइएको छ, किनकि उहाँ भनेको एउटा आशा केन्द्र हुनुहुन्थ्यो होइन, त्यस कारणले गर्दाखेरि उहाँको चर्चा र परिचर्चा बढी भएको हो।
हो,
तर उहाँ गएर पार्टीलाई ठुलो घाटा हुने भन्ने कुरा चाहिँ मैले चाहिँ देख्दिनँ है। म एउटा तल्लो स्तरको एउटा भनौँ न राष्ट्रपाको शुभचिन्तक भएको कारणले गर्दाखेरि पनि मलाई त्यति धेरै ठुलो घाटा चाहिँ लाग्दैन।
राजसभाको शुभचिन्तक। यो बीचमा यसलाई थप ओज्यालोमा पर्ने गरी अर्को चर्चाको विषय बन्यो, जो सभापति रवि लामिछानेको विकल्प रोज्नुपर्छ कि भन्ने कुराहरू थियो। उसो त हिजो आफै घन्टीघरले बोली पनि सकेको छ, बीचमा अझै पनि होइन छोड्नुपर्छ, विकल्प हुनुपर्छ भन्ने छ नि, के गर्दै हुनुहुन्छ तपाईँहरूको तयारी?
यो त यस्तो हो सर, जसले चिनायो, जसले आजसम्म यहाँ लिएर आयो, जसले बाटो देखायो, सम्पूर्ण कुराहरू देखायो, त्यो मान्छेलाई फाल्छु भने चाहिँ एउटा त्यो केही नबुझेको मान्छे होइन, जो मूर्खहरूले भन्ने कुरा हो कि यो चाहिँ होइन।
फल दिने बोट मार्ने तयारीमा हुनुहुन्न तपाईँहरू त्यसो भए?
हो होइन, छैन छैन, त्यो कसैको पनि छैन, त्यो एउटा कतै हुइप र हल्ला हो होइन, त्यो कहीँ पनि छैन। किनकि त्यो कसैले त्यो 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 अवस्थाको ह्यान्डलिङ गर्न सक्ने क्षमताको मान्छे कोही पनि छैन अहिलेसम्म मैले देखेको है। हुन त हुनुहुन्छ होला यहाँ, तर त्यो क्षमताको मान्छे मैले चाहिँ देखेको छैन।
यो जेनजी आन्दोलनमा जसरी तपाईँहरूमाथि आरोप लाग्यो नि, जेलभित्र रहेका सम्पूर्ण कैदी चाहिँ रवि लामिछाने भागिसकेपछि भागेको हो भन्ने खालको चर्चा छ नि, यो तपाईँहरू जिम्मा लिनुहुन्छ कि हुन्न? आरोप स्वीकार्नुहुन्छ?
होइन। यो त सुन्नु न, न हाम्रो पक्षमा सरकार, न पुलिस प्रशासन, न हाम्रो मन्त्री त्यहाँ कुनै होइन। एकजना मान्छे रवि दाई होइन, उहाँ एकजनालाई त्यही पनि फोन गरेर पटक पटक हिजो हाम्रो यहाँ माननीय मनिष झाले पनि यहाँ दिइसक्नु भएको छ, भनिसक्नु भएको छ, उहाँ 10 पटक फोन आयो त्यहाँबाट।
हो, 10 पटक फोन आएपछि हामी गयौँ।
अब हाम्रो किनकि अब जेलरहरू आफै पुलिसहरू बच्न सक्ने अवस्था छैन त्यहाँ होइन।
हो हो।
रवि लामिछानेको कुरा छोडिदिनुहोस् न, उहाँहरूलाई त यस्तो भयो कि थ्रेट भयो कि अब हामी भन्दा पनि रवि दाईलाई चाहिँ कसरी बचाउने भन्ने कुरा, किनकि भिडले जे पनि गर्न सक्थ्यो क्या, त्यहाँनिर भिड थियो क्या त्यो होइन। त्यो त्यहाँ यो ऊ भन्दा पनि भिड थियो, भिडको जमातमा कैदीहरू पनि निस्केका थिए, त्यहाँ जे पनि गर्न सक्थे क्या, यो ऊ भन्ने मानवता भन्ने थिएन त्यहाँ होइन। त्यस्तो अवस्थामा उहाँलाई 10-10 चोटि फोन आयो, त्यहाँमाथि उहाँ त्यसै निस्किनु भएको छैन, पत्र देखाएको छ होइन। त्यो पत्र कतिले गलत भनेर भने त्यहाँ राम्रोसँग हेर्नुहोस् त, गलत भएको ठाउँमा आधिकारिक मान्छेको छाप सही गरेको छ है, त्यो देख्नु भएको छ कि छैन, नभए पनि एकचोटि राम्रोसँग जुम गरेर हेर्नुभयो भने देख्नुहुन्छ। र स्वयं तपाईँको मानव अधिकार आयोगका व्यक्तित्वहरू पनि त्यहाँ पुग्नु भएको छ, गृह सचिवले पनि यो विषयमा बोल्नु भएको छ होइन। त्यस कारणले गर्दाखेरि उहाँलाई चाहिँ एउटा कुनै भाष्य सिर्जना गरेर उहाँलाई प्रति एकदम नराम्रो कुराहरू फैलाइदिएर, अफवाह फैलाएर त्यो चाहिँ गर्न खोजेको एउटा षड्यन्त्रकारीहरूको समूहले गरेको कुरा हो। वास्तवमा यो कुरा बुझ्ने हो भने तपाईँको रवि दाईको दुईवटा भिडियो हेऱ्यो भने एकदम क्लियर हुन्छ क्या, केही पत्र पढ्नु पनि पर्दैन। उहाँले भन्नुभएको कुरा जुन म जिम्मा लिन्छु, कसैले जिम्मा लिनु पर्दैन भन्नुभएको छ नि, हो त्यो कुरा हेर्नुभयो भने तपाईँहरू सबै क्लियर हुनुहुन्छ क्या यस विषयमा चाहिँ।
यो बिचमा जेनजीको विभिन्न खालका मुद्दालाई ओझेल पर्ने गरी सामाजिक सञ्जालमा दुई चारवटा कुरा निकै चर्चामा रह्यो, जो रासपा निकट पनि छ र काङ्ग्रेस निकट एउटा शेरबहादुर देउवाको घरमा पैसाको गोदामै जल्यो नि, यो पैसा बिचमा आएर फेक हो, नक्कली हो, त्यो घरमा त्यहाँ हुँदै होइन, त्यो हामीमाथि अर्थात् काङ्ग्रेसमाथि लगाइएको आरोप हो भने नि तपाईँहरूले देख्नुभएको, तपाईँहरू त राजनीति बुझ्नुहुन्छ, त्यो भित्र रहेको पैसै हो कि नक्कली हो कि, अर्थात् काङ्ग्रेसले भने चाहिँ त्यो पैसा गलत हो,
यस्तो छ सर, उहाँहरूले अझै पनि बचाइ खोज्नु भएको छ, त्यति गर्दा पनि उहाँहरूलाई अझै पुगेको छैन है।
भाउजूको त्रास अझै छ।
ल हेर्नुहोस् त, अझै पनि त्यस्तो छ क्या, अझै पनि के आश र के भरोसाले त्यो बोलिरहनु भएको छ थाहा छैन क्या, बचाउ गर्दै खोज्नु हुनुहुन्छ, देशै सिधाइसक्नु भयो होइन, त्यस्ता पैसा ढुकुटी सुरुङ खनेर हाले रहेछ, यो एआईबाट रे, अब कस्तो अचम्म के। अब यो पनि भनिदियो हुन्थ्यो नि, त्यो पिटाइ खाएको पनि एआई हो, त्यो रगत आएको पनि एआई हो, त्यो भाउजूलाई कुटेको पनि एआई हो भन्ने किन नसकेको उहाँहरूले? यो कुरो नि भनिदिएको भए हुन्थ्यो नि त।
कुटे खाएको स्वीकार्ने तर पैसा चाहिँ नस्वीकार्ने।
हो, कुटाइ उहाँलाई कुटाइ खाएको चाहिँ नि यो चाहिँ अभद्र व्यवहार भयो अरे, अनि त्यो पनि एआईबाट हो कि न पिटाइ खाएको, त्यो रगत आएको नि एआई हो कि, त्यो घर जलाएको पनि एआई हो कि, नोक्सान भएको पनि एआई हो कि होइन? यो कुरा चाहिँ किन नहुनु भएको? सिंहदरबार जलाएको पनि एआईबाट हो कि होइन? यो सरकार फालिएको पनि एआईबाट भनिदियो भने हुन्थ्यो नि। अझै छौँ हामी सरकारमा, यो एआईले चाहिँ फालेको, हामी चाहिँ अझै छौँ भनिदिए अझै राम्रो हुन्थ्यो नि होइन र?
तर अब घुमाउरो शैलीमा एआई नै हुने तयारी छ अरे, अर्थात् एमाले काङ्ग्रेसको पूर्ण फेरि आउने र शेरबहादुर देउवा नै प्रधानमन्त्रीको तयारी छ अरे भित्री चलखेल, जसमा रासपा त हेरेको हेरै छ, जो दुर्गेश थापाको गीत जस्तो दुश्मन हेरेको हेरै अवस्थामा रासपा पुग्न लागेको भन्ने चर्चा छ त।
यो चाहिँ यस्तो हो सर, उहाँहरू सपना देखिरहनु भएको छ क्या। यो 70 वर्षदेखिको काङ्ग्रेसको यो जेल जुन तोड्नुपर्ने थियो र 36 वर्षदेखि एमालेको, उहाँहरू त्यही सत्तामा लिप्त हुनुहुन्छ क्या। उहाँहरूलाई अहिले पनि सपना जस्तो लाग्छ होला क्या, आज 24 घन्टामा जुन चेन्ज गरिदिएको हामी अझै सत्तामा छौँ भन्ने यो भ्रम छ क्या उहाँहरूलाई, त्यसले अझैसम्म छोडेको छैन क्या। अझै पनि सपनामा बरबराउँदैछन् उनीहरू कि हामी अझै सत्तामा छौँ, हाम्रै छ, सायद बरबराउँछन् होला। यो यति चाँडै उहाँहरूले बिर्सिनु सक्नुहुन्न क्या। यो उहाँहरू जेल जानुभए पनि होइन हामीलाई यो 2 दिन राखेको, हामी फेरि सरकारमा आउँछौँ भन्छन् जस्तो लाग्छ क्या मलाई चाहिँ उहाँहरू।
भनेपछि एउटा प्रेमीबाट पाएको प्रेमिकाको ठुलो चोटभन्दा पनि यो खतरनाक छ, मनमा दाग बसिरहन्छ।
उहाँहरूलाई त अझै पनि कस्तो छ भने अझै पनि चाहिँ सरकारमा जान्छु, यसलाई अझै ढाल्न पायो भने हामी सरकारमा हुन्छौँ भन्ने उहाँहरूको दाउपेच अझै पनि छ क्या। तर यो सम्भव छैन। अब
यो भित्री रूपमा जो स्ट्राइकर बनेर जसरी बालेन शाहले खेले नि, जेनजीको आन्दोलन उकास्नेदेखि सिंहदरबार जलाउँदासम्म ठुलो ठुलो हेरेर बसेको बालेन शाहमाथि आरोप लागेको छ। बालेन मौन बसिरहेका छन्, छोटो लेख्छन् स्ट्याटस, तर त्यसले धमाका मचाउने गरेको छ। आज मात्र प्रधानमन्त्रीलाई भेट्न जानुभयो अरे। यो उहाँको यति ढिलो सार्वजनिक हुनु अर्थात् मन्त्रीलाई भेट्न, प्रधानमन्त्रीलाई भेट्नको लागि यति ढिलाइ किन भयो?
म पनि कस्तो थिएँ भने कुनै बेला बालेनको एकदमै ठुलो फ्यान। हेर्नुहोस्, जब 79 सालमा चुनाव भयो, बालेन्द्र शाहको लागि त्यहाँ रातै बसेको मान्छे म। हेर्नुहोस्, त्यो भोट काउन्टिङ गर्दाखेरि बालेन्द्र शाहको विरुद्धमा चाहिँ भोलि चाहिँ षड्यन्त्र होला, त्यो बाक्साहरू साटिएलान्, बालेन्द्र शाह आउनुपर्छ भन्ने मान्छे म एकदमै शुभचिन्तक बालेन्द्र शाह होइन। जुन हिजो उहाँ आन्दोलन हुँदै गर्दाखेरि जुन स्ट्याटसको कारणले पनि उहाँको स्ट्याटसले ठुलो काम गर्यो होइन।
हो, ठुलो प्रभाव छ,
किन भन्दा उहाँको लगभग लगभग 3.1 मिलियन फलोवर छन्, 31 लाख फलोवर छन्, सबै एक्टिभ छन्, किनकि तिनीहरूलाई फलो गर्ने सबै जेनजी ग्रुप र यङ ग्रुप होइन।
सबै एक्टिभ छन् फेरि। हो।
त्यो ग्रुपलाई उहाँको एउटा स्ट्याटसले इनफ गराइदियो क्या। तपाईँहरू भोलिको आन्दोलनमा जेनजी पुस्ता मात्रै जानु पर्ने, तर त्यसले गर्दाखेरि उहाँको स्ट्याटसले जेनजी मात्रै होइन, त्योभन्दा माथिल्लो पुस्ता पनि त्यहाँ उपस्थिति हुनुभयो। सबैको मतलब शान्तिपूर्ण हुन्छ भन्ने आन्दोलनमा सबैजना सहभागी हुनुभयो, सबैजना जानुभयो। तर माहौल के भइदियो भन्दाखेरि एकाएक 2-3 घन्टाभित्रै त्यो माहौल चाहिँ चेन्ज भइदियो। जब जेनजी पुस्ताहरूले संसद भवन तोड्न थाले, आगजानी गर्न थाले, त्यहाँनिर चाहिँ के भयो भन्दा हाम्रो निरङ्कुश सरकारले त्यो बच्चा स्कुल ड्रेसमा लगाएको एउटा बच्चालाई निर्मम हत्या गर्यो, जुन गोली हानेर हत्या गर्यो। त्यसपछिको समय भनेको एकदमै उग्र बन्यो। जब त्यो मान्छे त्यहाँ बित्यो, त्यो बितिसकेपछिको माहौल एकदमै झन् उड्कियो, झन् माहौल बढ्दै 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 गयो र यो माहौल त्यतिमै रोकिएन। भोलिपल्ट सिंहदरबारदेखि लिएर सर्वोच्चसम्म जल्यो होइन। त्यो
त्यसो भए तपाईँले घुमाउनु भयो, तर सिधा भनिदिनुहोस् कि यो जेनजीको आन्दोलनमा भएको सम्पूर्ण क्षति बालेन शाहले बेहोर्नुपर्छ?
होइन होइन होइन, उहाँलाई म के यस्तै त्यसरी नभनौँ, किनकि सबै जिम्मा त उहाँले पनि सोच्नु भएको थिएन क्या, यो घटना हुन्छ भनेर उहाँ सोच्नु भएको थिएन।
उकासेका त हुन् त, तेलमा घिउ हालेको त हुन्।
त्यस कारणले उहाँले गर्नुभएको भन्न त मिल्दैन। तर केसम्म गर्न मिल्थ्यो भने जब घाइतेहरू हुनुभयो, न उहाँ हस्पिटलमा जानुभयो, त्यो श्रद्धाञ्जली समारोहमा सम्पूर्ण आमाहरू देशै रोइरहेको अवस्थामा गृहमन्त्री जानुभयो, प्रधानमन्त्री जानुभयो, हाम्रो ऊर्जा मन्त्री कानुन मन्त्री कुलमान घिसिङ जानुभयो, सम्पूर्ण अभियन्ताहरू त्यहाँ उपस्थिति हुनुहुन्थ्यो। तर उहाँ चाहिँ एउटा श्रद्धाञ्जलीमा समेत जानु भएन। बडो दुःख लाग्यो क्या, उहाँलाई केले रोक्यो क्या?
होइन, ज्यानको खतरा थियो रे भन्ने कुरा।
ज्यानको खतरा सर, सबैलाई ज्यानको खतरा थियो सर। त्यहाँ 72 जनै मरिसकेका थिए। यो देशमै कसैलाई कसैको चाहिँ खतरा थियो सर, होइन? केही खतरा थिएन। उहाँ त्यहाँ श्रद्धाञ्जलीमा जानुभएको भए सबैजनाको चिर शान्तले चाहिँ उहाँलाई आशिष दिन्थ्यो सर, उहाँको परिवारजनले।
तपाईँले भन्नुभयो नि यतिसम्म हुन्छ भनेर हिजो न बालेन शाहले सोचे न अन्य दलले सोचे भन्नुभयो। त यो घटनाले अलिकति उग्र रूप लिन बित्तिकै रासपाले चाहिँ हात झिक्यो नि, अब हामी सम्पूर्ण सामूहिक रूपमा संसद पदबाट राजीनामा दिन्छौँ भन्नुभयो नि, यो चाहिँ रासपाले देखिसकेको थियो।
होइन, देखिसकेको यो घटना भइसकेपछि बेलुका, जब बेलुका घटना भइसक्यो नि, बेलुका घटना भइसकेपछि यस्तो पापी यो सरकार होइन, यस्तो यो सञ्जालमा बस्नुभन्दा योबाट छुट्टिएर बस्नुपर्छ भनेर पहिलो चाहिँ नि राजीनामा दिन लगाउने हाम्रो रवि दाईले नै तपाईँहरू सबैजना तयारी हुनुहोस्, पऱ्यो भने राजीनामा दिनुपर्छ भन्नुभयो। भोलिपल्टै सबभन्दा पहिलो राजीनामा दिने दल भनेको रास्वपा नै हो। त्यसपछि अरू अरूले राजीनामा दिए होइन।
भनेपछि रासपा रगतमाथि राजनीति गर्न चाहेन।
चाहँदैन, किनकि तिनै हिजो हामीले चाहेको भए त सुन्नु न, एक थोपा रगत नबगाइकन चाहिँ नि राजनीतिमा आँटेको कोही पार्टी छ भने रास्वपा नै हो नि। हाम्रो सभापतिले भन्नुभएको थियो नि, एक थोपा कसैको एकजनाको ज्यान नलिकन परिवर्तन गर्नुपर्छ भनेर। यो चेन्ज हुने अवस्थामै थियो। 84मा लगभग लगभग सबै कुरा माहौल मिलिसकेकै थियो, यिनीहरू लगभग लगभग फालिने अवस्थामै थियो। तर यो अचानक यस्तो घटना भयो।
हामी चाहँदैनौँ थियौँ कि एकजनाको पनि रगत बगोस्, एकजना आमाको पनि चाहिँ नि आँसु नबगोस्, नरितियोस् भन्ने हाम्रो चाहना थियो।
काख नरित्योस्।
हिजो यत्रो 40-45 लाख मान्छेले हस्ताक्षर गरेको थिए, उहाँले रवि दाईले मलाई प्रतिशोध भयो तपाईँहरू चाहिँ नि उसमा उत्रिनुहोस् भन्नुभएको भए हुन्थ्यो नि। तर उहाँले कहिले पनि आफ्नो लागि भन्दा पनि यो देशको लागि सोच्नुभयो। उहाँ यत्रो एक वर्ष हुन्छ पर्सि कार्तिकको 2 गते उहाँ जेल बस्नुभएको, न कुनै प्रमाण न कुनै चाहिँ आधारले उहाँ आज जेल बस्नुभएको छ। हेर्नुहोस् त, एउटा प्रतिशोधको राजनीतिले गर्दाखेरि उहाँलाई चाहिँ जेलमा राखिएको छ।
त्यसो भए राजनीतिक प्रतिशोध हो भने त अघिल्लो सरकारले गर्यो, अहिलेको सरकारसँग त राजनीतिक प्रतिशोध छैन, कहिले छुट्नुहुन्छ त?
छैन छैन,
उसो त अहिलेको वर्तमानका प्रधानमन्त्री सुशीला कार्कीले पनि भन्नुभएको थियो सुरुवाती चरणमा रवि लामिछाने निर्दोष छ, उनी छुट्नुपर्छ भनेर, दसैँ अगाडि छुट्ने चर्चा थियो।
त्यही त न्यायकी प्रतिमूर्ति हाम्रो सुशीला कार्की हुनुहुन्छ। उहाँले पक्कै पनि भर्खरै आज 8-9 दिन भयो उहाँ चाहिँ पदभार सम्हाल गर्नुभएको। यो यसलाई बुझ्नलाई अझै केही दिन उहाँले बुझ्नुहुन्छ जस्तो लाग्छ मलाई, किनकि सबै घटनाक्रमहरू उहाँले बुझिसकेपछि यसलाई पक्कै पनि कुनै न कुनै माध्यमबाट उहाँले न्याय दिनुहुन्छ भन्ने मलाई लाग्छ। दोषी भए कारबाही, निर्दोष भए सम्पूर्ण उहाँमाथि लागेको मुद्दाहरू सबै हटाएर उहाँलाई क्लिन चिट दिनुहुन्छ भन्ने मलाई विश्वास छ। किनकि उहाँ पनि कुनै बेला यो देशको पहिलो प्रधान न्यायाधीश भएको व्यक्ति हो र जुन आज उहाँ प्रधानमन्त्री जस्तो गरिमामय पदमा हुनुहुन्छ, पक्कै पनि उहाँले यो कुरा बुझ्नुभएको छ। पक्कै पनि छिटोभन्दा छिटो उहाँले चाहिँ रवि दाईलाई न्याय दिनुहुन्छ भन्ने मलाई लाग्छ।
ठिक छ, तपाईँको रासपा शुभचिन्तक सँगसँगै रासपामाथि लागेका विभिन्न आरोप र अहिले राजनीतिक दलप्रति लागेका विभिन्न आरोपको अझ धेरै गहिराइसम्म पुगेर आम जनतालाई सजग गराउनु भयो। समय समाजको लागि धन्यवाद र तपाईँको यो दसैँ, नेपालीहरूको महान चाड दसैँ विजय दशमी शुभ रहोस्।
हस्, धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद तपाईँको।